Hello and welcome back again guys. तपाईहरुको रिक्वेस्टबाट मैले हाम्रो यो डेमो टेस्टको सेसनको लागि अर्को पनि म्याटेरियल लिएर आएको छु। अहिले चाहिँ हामी राइटिङको प्र्याक्टिस गर्नेछौँ अनि तपाईहरुले केयरफुल्ली राइटिङमा पनि तपाईहरुले मुख्य ध्यान दिनुपर्ने कुराहरू भनेको ग्रामर अनि 50वटा वर्ड पुर्याउनै पर्नेछ। त्यस्तो रिक्वायरमेन्टहरू मैले प्रिभियस भिडियोहरूमा नै राखेको छु। सो त्यसमा एकदमै ध्यान दिनुपर्ने हुन्छ तपाईहरुले। सो मैले चाहिँ आज यो डेमो टेस्टमा चाहिँ अरू धेरै कुराहरू नगरी एक्चुअली डेमो टेस्ट कसरी हुन्छ हजुरहरूको एक्जाममा यो क्याम्ब्रिज अपस्किलको हाम्रो एप्लिकेसनबाट भनेर तपाईँहरू सबैलाई बुझाउन गइरहेको छु। Hope everyone will like it. So मेरो यत्रो मेहनत रिसर्च गरेर तपाईँहरूको लागि भिडियो हालेको हजुरहरूले देखि नै राख्नु भएको छ। सो फर that सबैले सब्सक्राइब गरिदिनु होला च्यानललाई। सो स्टडी मेटेरियल्सको लागि you can WhatsApp me as always हैन। स्टडी मेटेरियल एक्जामको यो हाम्रो मक टेस्ट अनुसारको कस्तो कस्तो क्वेसन आउन सक्छ भन्ने हिसाबले। सो धेरैजनाले सर यही क्वेसन आउँछ भनेर मलाई सोध्नुहुन्छ, पिडिएफ मेटेरियल प्रोभाइड गरिरहेको। This is exam right, exam हो। हामीले नो वान नोज एक्चुअली एक्जाममा के आउँछ क्वेसन, बट सर्टेन एरिया क्राइटेरियाहरू छ एक्जामको, त्योभन्दा क्राइटेरियाभन्दा बाहिर चाहिँ क्वेसन आउँदैन। तपाईँहरूले जान्नुपर्ने भनेको डेली लाइफ इङ्ग्लिस त्यस्तो कुराहरू चाहिँ तपाईँहरूले इम्पोर्टेन्ट गरेर त्यस्तो भोकाबुलरीहरू पनि थाहा हुनुपर्छ अलिअलि है। So without any delay let's directly start the writing parts. यस्तो इन्टरफेस आउँछ हजुरहरूको सुरु भएपछि। मैले स्पिकिङको पार्टको अगाडि नै भिडियो हालिसकेको थिएँ। So we'll move on to writing part. राइटिङमा चाहिँ कस्तो हुन्छ, सो कसरी लेख्ने, म रियल टेस्ट इन्भाइरोमेन्टमै हजुरहरूलाई टेस्ट गराउँछु है त। सो मलाई पनि थाहा छैन कस्तो क्वेसन आउँछ के आउँछ, म पनि अन the spot answer गर्ने ट्राई गर्नेछु। कुनै टाइपको मिस्टेकहरू भयो भने त्यसलाई माइन्ड नगरिदिनु होला। सकेसम्म I will try my best for this section है त। तपाईँहरूलाई गाइड हुने हिसाबले म टेस्ट दिन अगाडि बढ्छु है त। सो भोलिदेखि नै कतिपय हजुरहरूको टेस्ट स्टार्ट हुन लागेको छ। सो तपाईँहरूले मैले त्यही भएर स्पिकिङ र राइटिङ पार्टमा धेरैजना कन्फ्युजन हुनुभएको कारणले गर्दाखेरि I am focusing on this two test. आज नै म भिडियो अपलोड गर्दैछु दुईटाको चाहिँ। सो अरू सेक्सनहरूको पछि म भिडियोहरू बनाएर हालिदिनेछु है। सबै रियल टेस्ट कस्तो हुन्छ भन्ने हजुरहरूको लागि म डेमो चाहिँ देखाउनलाई लागिरहेको छु। Okay, let's directly roll into the writing section. So writing section छिर्ने बित्तिकै there are two parts, एउटा पार्ट वान अर्को पार्ट टू। बोथ have 15 मिनट्सको टाइम हुन्छ। सो एउटामा मैले हाम्रो क्लासेसहरूमा नि भनेकै छु, पार्ट वानमा नर्मली इमेल रिप्लाई गर्ने कन्टेक्स्ट आउँछ भने पार्ट टूमा रिप्लाई टु जब एडभर्टिजमेन्ट अथवा कम्प्लेन्टलाई रिप्लाई गर्ने त्यस्तो त्यस्तो टाइपको क्वेसन आउँछ, जुन चाहिँ हाम्रो पिडिएफ मेटेरियलमा पनि स्पेसिफाई गरेको छु मैले है त। सो राइटिङ पार्ट वानमा डाइरेक्टली छिरौँ फर्दर डिस्कसन नगरिकन। सो इन्स्ट्रक्सन चाहिँ जहिले एज युजुअल पढ्नु नै पर्छ हामीले। This writing test last around 15 minutes. Write at least 50 words before you start. For the next few minutes you will not be able to taking a secure test. You will be working under test condition. You cannot leave this part of the test once started. होइन, स्टार्ट भएर छोड्न मिलेन। सो 50 वटा वर्ड्स लेख्नै पर्यो, 15 मिनटको मसँग टाइम हुन्छ भन्ने कुरा तपाईँहरू सबैले फोकस गर्नु पर्यो। So let's directly enroll into the test. कस्तो क्वेसन आउँछ हेरौँ है त। Okay, reply to this ad to apply for the job. So यो एडको लागि हजुरहरूले रिप्लाई गर्नुपर्ने हुन्छ। Job ad, marketing administrator. A telemarketing company is looking for a keen and capable marketing administrator. This customer-facing role requires great communication skills and the ability to create a good customer relationship quickly. No previous experience is required, but you'll need to show your communication skills in the first round of group interviews. भनेर भनेको छ। सो हामीले यसमा रिप्लाई गर्नुपर्ने चाहिँ के त, reply to this ad to apply for the job भनेर तल गर्नुपर्ने say why you are interested in applying. मुख्य ध्यान दिनुपर्ने म किन इन्ट्रेस्टेड छु यो जबको लागि भनेर हामीले भन्नु पर्यो। Explain why you think you would be great at this job, म चाहिँ किन यो जबको लागि चाहिँ ग्रेट छु भनेर एक्सप्लेन गर्नु पर्यो। अनि लास्टमा चाहिँ इन्टरभ्यूको लागि हामीले सोध्नु पर्यो, कहिले हुन्छ इन्टरभ्यू, के हुन्छ भन्नेहरू कुराहरू गर्नु पर्यो। So we'll directly start writing this formal reply.
So I start writing, okay. Hello sir, यहाँ सर म्याडम भनेर कहीँ पनि स्पेसिफाई गरेको छैन, so I use both. Hello sir madam भनेर राख्छु अनि मैले कमा पनि दिन्छु है त। I hope this email, email भन्दा नि हुन्छ किन भन्दाखेरि we are replying through the email भन्ने नै हो। I hope this email finds you well. I'm writing to respond about the, यो के हो, जब भ्याकेन्सी हो नि त, जब एड हो नि त अथवा हैन। So job vacancy you posted for the position of के को लागि हो, मार्केटिङ। यसलाई चाहिँ क्यापिटलमा लेखिदिनु पर्ने हुन्छ है, एडमिनिस्ट्रेटर, यति लेख्नु पर्यो पहिले। अब सो हामी यति लेखिसकेपछि तलको हामी एन्सर गर्न थाल्छौँ है। Say why you are interested in applying this job. So यसलाई म चाहिँ किन इन्ट्रेस्टेड छु भनेर लेखिदिनु पर्यो। I am interested in this job position because एउटा के रिजन दिनु पर्यो, किन इन्ट्रेस्टेड छु भनेको एउटा जेनरल रिजन दिनु पर्यो। अब मार्केटिङ एडमिनिस्ट्रेटरको कुरा छ, because I like doing sales activities भनेर लेखिदिनु भयो हुन्छ है त। धेरै कम्प्लेक्स सेन्टेन्स बनाउन नखोज्ने, just simple. Explain why you think you will be great for this job भन्यो। अब यहाँ चाहिँ तपाईँले आफ्नो एक्सपिरियन्सको कुरा हाल्नु पर्यो। अब I think I am, I चाहिँ क्यापिटल हुन्छ, great for this job because I have 3 years of experience in junior, अब यहाँ चाहिँ क्यापिटलमा लेख्नु पर्यो junior marketing administrator in, अब कुन कम्पनीको ब्याकग्राउन्ड कस्तो छ त्यो पनि हेरिदिनु भयो हुन्छ। Junior marketing administrator in other company भनेर, इन सिमिलर कम्पनी भनेर लेखिदिनु भयो हुन्छ है त, सिमिलर कम्पनी। सो मेरो 50 वर्ड्स त अघि नै कटिसकेको छ, धेरै लेख्नु परेन मैले, त्यही पनि लास्टको एन्सर त दिनु पर्यो नि त मैले। सो फर्दर लेखिदिने एउटा, further I want to know about the interview timings and other information भनिदिने। सो thank you भनिदिने, सक्यो है त। Thank you, best regards Salek भनेर लेखिदिनु भयो हुन्छ। सो एकचोटि लेखिसकेपछि we still have 9 minute time छ नि त। सो लेखिसकेपछि हामी एकचोटि रिभ्यू गर्छौँ हामीले के लेख्यौँ। यसलाई अझै छोट्याउन मिल्छ कि मेरो वर्ड काउन्ट उसले 50 वर्ड लेखेको छ, बेसी लेख्दा त फरक परेन, but we try to be around 50 words, right? Hello sir madam भनेपछि म यहाँ ठिक छ, सर म्याडमै लेख्दा नि फरक परेन है त। सो यसको माथि यसरी कसरी माथि गएर एडिट गर्ने भन्ने नि हजुरहरूको फोन अनुसार डिपेन्ड हुन्छ है। त्यो पनि ठ्याक्कै यसको यहाँ क्लिक गर्न चाहिँ मिलिरहेको छैन अहिले। सो यसमा म हेलो सर मात्र लेखिदिन्छु, मेरो वर्ड काउन्ट धेरै भइरहेको छ। I hope this email finds you well. I am writing to respond about the job vacancy posted for the position of, यति त लेख्नै पर्यो हैन। I am interested in this job position. अब पोजिसन लेख्नुपर्ने आवश्यकता भएन मेरो लागि चाहिँ है, किन भन्दाखेरि धेरै वर्ड भयो मेरो। So I will write just job because I like doing, because अब यहाँ म चेन्ज गरिदिन्छु यसलाई पनि है त, because I have good communication skills. माथि क्वेसनमै छ नि त धेरै कुरा हैन। So no previous experience is required, but you need to show your communication skills in the first round of group interviews भनेको छ भने explain why you think you will be great for this job भनेर भन्यो। अब यसमा चाहिँ तपाईँले यसलाई एडिट गरेर अघिकै कुरा लेखिदिन पनि सक्नुहुन्छ है। मैले कम्युनिकेसनलाई चाहिँ एक्सपिरियन्स नचाहिने भनेर रहेछ, त्यही भएर because I like doing sales activities भनिदिनु भयो भने भयो यहाँ। Okay, so I think I'm good for this job because I have good communication skills भन्दैन यहाँ चाहिँ एक्सपिरियन्स पाएको छैन भनेको छ नि त त्यहाँ। So don't write about it, not necessary to write about good communication skills. So यहाँदेखिको पछाडि म सबै मेटिदिन्छु है त, यसरी एडिट गरेर पनि गर्न सकिन्छ। यति भएपछि our words will be around below 70 राख्न ट्राई गरेका छौँ हामीले। Further, I want to know about the interview timings and other information. Thank you. Best regards, Shalik. है त, यति लेखिदिनु भएपछि it's enough है। यति लेखिदिनु भएपछि it's enough. So मैले लेखेँ, hello sir, I hope this email finds you well. I'm writing to respond about the job vacancy you posted for the position of marketing administrator. स्पेलिङहरू केही मिस्टेक हुनसक्छ, त्यही भएर रिचेक गर्छ। I'm interested in this job because I like doing sales activities. I think I'm great for this job. यसले सेकेन्डको क्वेसनको एन्सर गर्यो। Because I have good communication skills. Further, I want to know about the interview timings and other information. Thank you. Best regards, यति भनेपछि इनफ, सबमिट गरिदिने। अब अर्को क्वेसनलाई हामी टाइम बचाएर राख्छौँ। ओके, सबमिट भयो यो। अब पार्ट टूमा जान्छौँ। पार्ट टूमा के भनेको छ भने write at least 15 minutes. So time चाहिँ बचाउन नमिल्ने रहेछ है यो एपमा, किन भन्दाखेरि अगाडि टाइम सेभिङ त भयो तर पछाडि पनि 15 मिनट्सै भन्यो नि त यहाँ हैन, त्यो भएर टाइम सेभिङ्स म्याटर गर्दैन जस्तो लाग्यो। सो त्यसको लागि चाहिँ बेटर you guys 15 मिनटै लाएर भए पनि एकदम करेक्सनहरू गर्ने, केही मिस्टेक फाइन्ड भइहाल्छ कि भनेर रिभ्यू गर्ने। ओके, सो यसमा फेरि 15 मिनट स्टार्ट भयो भनेपछि you will not get extra time for completing fast, होइन त? ओके, सो यसमा कुरा गरौँ। You have received this message from a customer to customer service. Hi, you have been my internet provider for the last 3 months, but unfortunately the connection hasn't been working for me. My contract is for 12 months. So 3 महिना जडान गरेको भएछ, कन्ट्र्याक्ट चाहिँ 12 महिनाको रहेछ, but I really don't think I should pay for the service you provide. Could I arrange for an immediate cancellation and a full refund, please? भनेर देवी भन्ने एकजना कस्टमरले चाहिँ हजुरलाई कम्प्लेन गर्नु भएको छ है। तपाईँ कस्टमर सर्भिसमा हुनुहुन्छ, देवी भन्नेले तपाईँलाई कम्प्लेन गर्नुभएको छ। अब देवीलाई रिप्लाई गर्नु पर्यो। Okay, you should apologize and give reasons for service problem. Okay, so explain why you can do this help. अब कसरी मैले सहयोग गर्न सक्छु देवीलाई। Try to persuade the customer to stay within your company. उसलाई चाहिँ पर्सुएड गर्नु पर्यो, उसलाई चाहिँ कम्पनीमै बस्नलाई हामीले रिक्वेस्ट गर्नु पर्यो है त। So will start again. Hello Devi भनेर हामी कस्टमरको नामै दिएको छ नि त। So I hope this email अथवा दिस इमेलै भनिदिँदा फरक परेन, फाइन्ड्स you well, यति चाहिँ लेखिहाल्छौँ, जहाँ पनि लेखिहाल्छौँ हामी, 9वटा वर्ड पुगिहाल्छ है त। त्यो भएपछि त्यसपछि हामी लेख्छौँ, अब एप्रोलाइज गर्नु पर्यो।
भनेपछि सरी भनिदिनु सिधै। I am sorry to hear about your problem regarding के भनेको छ specially the connection as regarding your connection भनिदिने, internet connection, regarding internet connection, ठिक छ। I am sorry to hear about your problem regarding internet connection. अब हामीले explain why you can do the help भनेर अब अलिकति हामीले रिजन्स पनि दिनु पर्यो, इन्टरनेट प्रब्लम किन भएको भन्ने कुराको रिजन दिनु पर्यो। We have been facing this problem because of our service maintenance है त। यति भनेपछि रिजन 1 नम्बरको एन्सर हामीले कम्प्लिट गर्यौँ। Explain what you can do to help भनेको छ। अब मैले उसलाई कसरी हेल्प गर्न सक्छु? I can help you by providing service, by providing अब यसमा केही लेख्नुपर्ने अलिकति कन्फ्युजन हुनसक्छ। Explain what you can do to help भनेको छ। I think pay for the service, could you arrange immediate cancellation or full refund भनेको छ। अब रिफन्ड गर्नेतिर हामीले ध्यान दिनु भएन। So I can give you extra भन्नु पर्यो अब, होइन त। So I can help you by providing extra period for your contract भनिदिनु पर्यो है त। सो यति भएपछि हामीले what you can do to help भनेर भनिदियो। Try to persuade the customers to stay with your company. अब उसलाई पर्सुएड गर्नु पर्यो। हामीले एक लेभलको पर्सुएड त गरिसक्यौँ, तर अझै पनि एक लेभलको पर्सुएड गरिदिनु पर्यो। अब भनेको we apologize भनिदिनु पर्यो एकचोटि है त। We sincerely apologize भन्ने वर्ड पनि यहाँ माथि नै छ। Sincerely apologize and try to fix the problem as soon as possible भनेर लेखिदिने। अनि लास्टमा sorry for any inconvenience caused भनिदिएपछि अनि बेस्ट रिगार्ड्स नै भन्दा हुन्छ यहाँ, बेस्ट रिगार्ड्स कस्टमर सर्भिस भन्नु पऱ्यो है। त्यहाँ तपाईँहरूले आफ्नो नाम चाहिँ यस्तो बेलामा नलेख्दा हुन्छ, किन भन्दाखेरि कस्टमर सर्भिस भनेर आएको छ नि त, देवीले पठाएको कस्टमर सर्भिसलाई नै हो नि त, होइन। सो यति भएपछि 64 वर्ड्स पुग्यो, यति भएपछि प्रब्लम हुँदैन। So hello Devi, I hope this email finds you well. I am sorry to hear about your problem regarding the internet connection. अब यहाँ एउटा आर्टिकल थपिदिउँ, किन भन्दाखेरि regarding the internet connection, we have been facing this problem because of our service maintenance. ठिक छ। I can help you by providing extra period for your contract भनेको उसलाई कसरी हेल्प गर्न सकिन्छ। अनि लास्टमा try to persuade गर्नु पर्यो। We sincerely apologize and try to fix the problem as soon as possible. Sorry for inconvenience caused भनेर भन्नु पर्यो है त। यति भनिदिएपछि it's enough, धेरै कुराहरू लेख्नु परेन। सो यति भनिदिएपछि इट्स धेरै बेटर भइहाल्यो है त। सो मैले आफ्नो अब अलिकति गाह्रो नै हुनसक्छ यो लेभलमा लेख्न हजुरहरूलाई। So don't worry about it, so just write. तपाईँहरूको आफूले जानेको इङ्ग्लिस अलिकति ग्रामरमा कसरी मिलाउन सकिन्छ त्यो फोकस गरेर जस्ट राइट it है त। सो यो माथि थिचेपछि चाहिँ हट्दो रहेछ, हटाउन पनि प्रब्लम भइरहेको थियो मलाई। यति लेखिदिएपछि it's done है त। सबमिट गरिदिन्छु अब म। सो बोथ पार्ट कम्प्लिटेड, यति लेख्नु पर्यो यो पार्टमा चाहिँ।
सो स्पिकिङ र राइटिङ it's somehow similar है, किन भन्दाखेरि स्पिकिङमा बोल्ने हो, त्यहाँ पनि हामीलाई भोकाबुलरी चाहिन्छ, कन्टेन्ट चाहिन्छ, ग्रामर पनि मिलाउनु पर्ने हुन्छ अलिअलि। स्पिकिङमा अलिअलि ग्रामर बिग्रे पनि त्यस्तो म्याटर गर्दैन, बट राइटिङमा चाहिँ ग्रामर अलिकति फोकस गर्नुपर्ने हुन्छ हामीले है। सो यति भन्दै मैले राइटिङको डेमो पनि हजुरहरूलाई सेयर गरेँ। So thank you for watching. So keep supporting me by subscribing, because that really helps me on making such kind of video and help you guys. So कतिपय हाम्रो साथीहरूले भन्नुहुन्छ, सर यो मैले मक टेस्ट दिएको थिएँ, यस्तो क्वेसन त थिएन पनि भन्नुहुन्छ पिडिएफको मेटेरियलमा। मक टेस्टमा जस्तै क्वेसन सबै मैले हाल्न सक्ने अवस्था त हुँदैन, किन भन्दाखेरि एक्जाममा के क्वेसन आउँछ अघि पनि कुरा गरेको थिएँ, that no one knows, right? So please everyone subscribe to my channel and thank you.